नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 21 गते बिहिबार, नेपाल सम्वत 1146 अनलागा, ईस्वी सम्वत 4 जुन 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि राति 8:45 सम्म, त्यसपछि पञ्चमी तिथि। उत्तरषाढा नक्षत्र राति 1:31 सम्म, त्यसपछि श्रवण नक्षत्र। चन्द्रमा आज धनु राशिमा र आज सूर्योदय बिहान 5:10 भएको छ भने सूर्यास्त बेलुका 6:55 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्केर नै कार्य गर्नु राम्रो हुनेछ। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइन्छ। लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज चन्द्रमा दशम स्थानमा रहने भएको हुनाले कार्यक्षेत्रमा तपाईँको मान सम्मानहरू, पद प्रतिष्ठाहरू बढ्नेछन्। नयाँ व्यावसायिक जिम्मेवारी तथा पदोन्नतिको पनि योग छ। सरकारी र प्रशासनिक कामकाजहरूमा सहजै सम्पन्नता प्राप्त गर्नुहुनेछ। पिताको सहयोगले ठूला र महत्त्वपूर्ण लाभहरू मिल्नेछन्। वृष राशि। आज चन्द्रमा तपाईँको अनुकूल भावमा गोचर गर्नेछन्। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। लामो दूरीको फलदायी यात्रा तथा तीर्थाटनका योजनाहरू पनि बन्नेछन्। उच्च शिक्षा तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा सोचे जस्तै सफलता मिल्नेछ। गुरुहरूको आशीर्वाद पनि यहाँलाई राम्रो प्राप्त हुनेछ। मिथुन राशि। आज चन्द्रमा तपाईँका लागि अलि प्रतिकूल हुन सक्ने देखिन्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। अचानक आउने सानातिना समस्याले पनि मन विचलित बनाउन सक्नेछ। आर्थिक लगानी अथवा ठूला लेनदेनका कामकाजमा भने सतर्क रहनु नै राम्रो हुनेछ। वाद विवादबाट टाढा रहनु र धैर्यता अपनाउनु बुद्धिमानी हुनेछ। कर्कट राशि। दाम्पत्य जीवन सुखमय रहनेछ। जीवनसाथी अथवा व्यावसायिक साझेदारीका साथीहरूबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। ठूला योजनाहरू पनि सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू प्राप्त हुनेछन्। विपरीत लिङ्गी मित्रको सहयोगले मन प्रसन्न रहनेछ। रमाइलो यात्रा पनि गर्न पाउनुहुनेछ। सिंह राशि। तपाईँको कार्यक्षमता र आत्मविश्वास उच्च रहनेछ। पुराना ऋणहरू तथा रोग र कानुनी विवादहरूबाट मुक्ति पाउनुहुनेछ। प्रतिस्पर्धी र शत्रुहरू तपाईँका पराजित भएर जानेछन्। कार्यक्षेत्रमा सहकर्मीहरूको राम्रो साथ पाउनुहुनेछ। मावली पक्षबाट पनि राम्रो साथ मिल्नेछ। कन्या राशि। बौद्धिक र रचनात्मक कार्यमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि र सफलता बढ्ने समय छ। सन्तानका तर्फबाट सुखद र सन्तोषजनक समाचार सुन्न पाउनुहुनेछ। मन प्रसन्न रहनेछ। प्रेम र वैवाहिक जीवनमा आनन्द र सुमधुरता अझै बढ्नेछ। मित्रताहरू पनि नयाँ नयाँ थपिनेछन्। तुला राशि। पारिवारिक अथवा घरायसी मामिलाले गर्दा मन केही चिन्तित बन्न सक्नेछ। घर जग्गा तथा सहरी साधनको कारोबार गर्दा निकै सचेत हुनुपर्ने जरुरी देखिन्छ। हतारमा निर्णय गर्दा समस्यामा पर्न सक्ने देखिन्छ। आमाको स्वास्थ्य तथा आमाको विशेष ख्याल गर्नुपर्नेछ। कार्यक्षेत्रमा कामको चाप बढी हुनाले अलि थकानको महसुस बढी हुनेछ। वृश्चिक राशि। आज तपाईँको पराक्रम, हिम्मत र आँट बढ्नेछ। छोटो दूरीको फलदायी यात्रा गर्ने योग पनि रहेको छ। दाजुभाइ तथा दिदीबहिनी तथा नजिकका मित्रहरूको राम्रो साथ र सहयोगले अधुरा कामहरू पुरा हुनेछन्। सञ्चार, लेखन तथा मिडियाका क्षेत्रमा र सामाजिक सञ्जालबाट पनि यहाँले राम्रै सफलता पाउनुहुनेछ। धनुराशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। रोकिएका धनहरू फिर्ता हुनेछन्। नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्ने योग छ। भोलिको प्रभावले सामाजिक र व्यावसायिक क्षेत्रमा राम्रो फड्को मार्न सक्नुहुनेछ। परिवारमा खुसीको वातावरणमा रहन पाउनुहुनेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। मकर राशि। चन्द्रमा तपाईँको आज अनुकूल भएको हुनाले शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा प्रसन्नता कायम रहनेछ। सामाजिक मान प्रतिष्ठा र सम्मानमा वृद्धि हुनेछ। नयाँ योजना तथा कार्यको थालनी गर्नका लागि समय अत्यन्तै शुभ छ। पारिवारिक सुखहरू पनि मिल्नेछन्। सोचेका कामहरू समयमै सकिनेछन्। कुम्भ राशि। आज चन्द्रमा तपाईँको बाह्रौँमा रहने भएको हुनाले खर्चको मात्रा केही बढ्नेछ। विलासिता र मनोरञ्जनका वस्तुहरूमा खर्च गर्दा निकै ख्याल गर्नुहोला। खर्चहरू असाध्यै बढ्ने देखिन्छन्। वैदेशिक क्षेत्र तथा आयात निर्यातका कामकाजबाट राम्रो सफलता पाउनुहुनेछ। टाढाको यात्राले पनि तपाईँलाई सफलता नै दिनेछ। साँझ पख भने आध्यात्मिक तथा सामाजिक कार्यमा मन जाने भएको हुनाले आन्तरिक शान्तिको पनि महसुस हुनेछ। मीन राशि। आम्दानीका विभिन्न स्रोतहरू फेला पार्नुहुनेछ। आर्थिक स्थिति अझै सुदृढ रहनेछ। पुराना लगानी तथा सेयर बजारका कार्यबाट पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूको सहयोगले महत्त्वपूर्ण कामहरू अगाडि बढ्नेछन्। मित्रहरूसँग रमाइलो भेटघाट गर्ने र मिष्टान्न भोजनको अवसरमा सहभागी हुन पाउनुहुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।